नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म दिल्लीराज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकवृन्द, सुदूरपश्चिमको दार्चुला जिल्लाको लिपुलेक अहिले चर्चामा छ। सामरिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण यस क्षेत्रको चर्चा सुलिनुको कारण हो पछिल्लो समय चीन र भारतबीच भएको व्यापार सम्झौता। लिपुलेक नेपालको भूमि हो, तर यही भूमिलाई दुई देशीय नाकाको रूपमा प्रयोग गर्ने गरी चीन र भारतबीच सम्झौता भएको छ। जबकि नेपालकै भूभाग प्रयोग गर्ने गरी सम्झौता गर्दा नेपाललाई न त चीनले न त भारतले नै सोध्यो। अत्यन्तै नजिक भनिएको छिमेकी मुलुक भारत र नेपालप्रति उदार देखिने चीनले किन नेपालको राष्ट्रिय अखण्डतामा ठेस पुग्ने गरी सम्झौता गरे, यो गम्भीर विषय बनेको छ। इतिहास साक्षी छ, प्रमाणहरू पर्याप्त छन्। जुन भूमि नेपालको हो भन्नेमा कुनै विवाद र आशंका पनि छैन। अनि त्यही भूमिमा छिमेकीको बलमिचाइ भएको छ। स्वतन्त्र देशको अखण्डता र स्वाभिमानी नेपालीको मनमा ठेस पुगेको छ।
दार्चुला जिल्लाको पश्चिम मोत्रर भागमा अवस्थित चीनसँग जोडिएको सीमा नाका हो लिपुलेक, जुन अहिले चर्चा र विवादमा परेको छ। यही लिपुलेकको दक्षिण फेदीमा भारतीय Indo Tibetan border police ITBP 5 दशकभन्दा लामो समयदेखि शिविर खडा गरी बसेको छ, त्यो पनि नेपाली भूमिभित्र। दार्चुला जिल्लाको पश्चिम मोत्रमा रहेको लिपु भन्ज्याङ उहिलेदेखि नेपाल तिब्बत बीचको प्रमुख व्यापारिक नाकाका रूपमा रहँदै आएको छ। यो नाका लिपियाधुराको करिब 53 किलोमिटर पूर्वमा अवस्थित छ। सन् 1860 सम्ममा निर्माण भई प्रकाशित गरिएका नक्साहरूमा भएको विवरण अनुसार लिपियाधुरासम्मको भूभाग नेपालमा पर्छ। पुरानो चिनिया लिपिमा मुद्रित सन् 1903मा प्रकाशित चीनको प्राचीन एटलासमा पनि लिपियाधुराबाट उद्गम भएको नदीलाई नै सिमाना मानी त्यस पूर्वको भूभागमा नेपाल लेखिएको छ। तर हाम्रा दुई छिमेकी चीन र भारतले नेपाललाई नै पत्तो नदिई आफ्नो आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने सम्झौता गरेपछि चर्चामा छ अहिले हाम्रो भूमि लिपुलेक। करिब एक महिना पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा थिए र त्यति बेला चीन र भारतबीच महत्त्वपूर्ण सम्झौता भयो। नेपाली मिति अनुसार जेठ 1 गते भएको उक्त 41 बुँदे सम्झौतामा नेपाली सार्वभौमिकतामाथि प्रहार हुने खालको बुँदा समेत समेटियो। सम्झौता भएको मितिबाट केही ढिला गरी सार्वजनिक भएको उक्त बुँदामा सीमा व्यापारको कुरा उल्लेख छ। दुवै देशका बासिन्दाको तीर्थाटन र अन्य आदान प्रदानको माध्यमबाट आपसी विश्वासलाई प्रभावकारी रूपमा प्रवर्धन गर्न सकिनेमा दुई देश सहमत भएका छन्। त्यसैगरी सीमालाई सहकारिता र विनिमय पुलका रूपमा समेत विस्तार गर्दै सम्बन्धलाई अझ विस्तार गर्ने कुरामा पनि दुई देश एकमत भएका छन्। तर उक्त सहमतिमा जुन भूमि प्रयोग गर्ने भनिएको छ त्यो आपत्तिजनक छ।
अब लिपुलेक भनेको एउटा सिमानामा रहेको भन्ज्याङ हो र त्यो लिपुलेक चाहिँ हाम्रो नेपालको दार्चुला जिल्लाको ब्यास गाविसको उपल्लो भागमा पर्दछ। र अब यो लिपुलेक भन्ज्याङबाट चिनको ताक्लाकोट सहर लगभग गरेर 16 किलोमिटरको दूरीमा पर्छ। अनि लिपुलेक भन्ज्याङबाट पश्चिमतर्फ कालापानीको क्याम्प छ।
नेपालको भूभाग अतिक्रमण गरेर बसेको कालापानीको क्याम्प छ, त्यो 10 किलोमिटर जति पर्छ पश्चिम लिपुलेक एकदम भन्ज्याङ, खोज परेको भन्ज्याङ, त्यहाँबाट नदी ट्याक्क एउटा निक्लेको छ, दायाँ बायाँ अल्गो पहाडहरू छन्, अनि चाहिँ जाडोको बेलामा हिउँ पनि पर्छ, नदी कल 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 तरिकाले चाहिँ नदी बगिरहेको छ। त्यसकारण यो पर्यटकीय महत्त्व पनि भएको हुनाले अहिले आएर भारत र चीनको बिचमा यही बाटोबाट व्यापार वाणिज्य गर्यो भने दुवै देशलाई पोसाउँछ भन्ने दृष्टिकोणले अहिले व्यापार वाणिज्यको सन्धि अहिले गरेको छ। हेर्नुहोस्, अब नेपालको सम्प्रभुता भएको क्षेत्र लिपुलेक भन्ज्याङमाबाट दुई देशले नेपाललाई नसोधिकन, नेपाललाई सरसल्लाह नगरिकन यसरी दुई देशले भारत र चीनले सम्झौता गरेको हुनाले नेपालको सार्वभौमिकतामा प्रतिकूल असर पर्यो।
जब यो यथार्थ सार्वजनिक भयो, यसले वास्तविकता बुझेका सबैलाई अचम्म र आश्चर्यमा पार्यो। कारण सम्झौतामा उल्लेख भएको भूमि नेपाली भूमि हो। सम्झौतामा भनिएको च्याङ्ला लिपुलेख नेपालको भूमि हो। विज्ञहरू भन्छन् भारतले कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको हो भनी मान्न आनाकानी गरिरहेको छ। तापनि पुराना नक्सा, दस्तावेज, पत्राचार, जग्गाको तिरोतिरान, तत्कालीन जनगणनाका आधार प्रमाणमा यो नेपालकै भूमि ठहरिन्छ। भारतसँग जोडिएको सीमावर्ती क्षेत्र महार ठाउँमा उनीहरूको दबाब छ र हैकमवाद चलिरहेको छ। यस क्षेत्रको 7 जिल्लामा पनि भारतीय गिद्धे नजरको कारण समस्या बल्झिँदैछ। बलियो छिमेकीको हैकमवाद विरुद्ध समयमै नेपालले बोल्न नसक्दाकै परिणाम हो यो। नेपाली भूमिमा टेकेर उनीहरूले गरेको व्यापार सम्झौता ठूला अर्थतन्त्र भएका दुई देश भारत र चीनका बीच यस्तो सम्झौता हुनु अस्वाभाविक विषय होइन। तर पनि यसको महत्त्व र नाका प्रयोग गर्ने समझदारी जुन समयमा भएको छ, यसले नेपाललाई नराम्रोसँग झस्काएको छ।
लिपुलेखलाई सीमा नाकाको रूपमा प्रयोग गर्ने सम्झौता गर्नासाथ नेपाल र नेपालीको मनमा ठुलो भुइँचालो जानु अनौठो होइन। यो भुइँचालोले प्राकृतिक भूकम्प झैँ तत्काल जनधनको ठुलो क्षति गरेको नदेखिए पनि यसले हाम्रो स्वतन्त्रताका साथै सार्वभौममाथि दूरगामी असर पारेको छ। गत जेठ 1 गते भारत र चीनबीच भएको 41 बुँदे सम्झौतामध्ये 28औं बुँदा वैशाख 12 गते गएको महाभूकम्पभन्दा बढी असरदार बनेको छ नेपाल र नेपालीका लागि। तर
भारत र चीनबीच जेठ 1 गते नेपालको भूमिमा पर्ने लिपुलेखलाई नयाँ व्यापारिक नाका बनाउने सहमति भयो। तर नेपालको भूमि भए पनि सम्झौतामा नेपाललाई समावेश नगरिएको बारे मुलुकभर विरोध भइरहेको छ। यसबारे सरकारी स्तरबाट समेत कूटनीतिक पहल सुरु भइसकेको छ। यही क्रममा नेपाल भ्रमणमा रहेका चिनिया वाणिज्य उपमन्त्री चाङ सियाङछेङ शुक्रबार प्रधानमन्त्रीसँग भेटपछि लिपु सम्झौताले तीनवटै देशलाई फाइदा पुग्ने भन्दै समस्या समाधानका लागि त्रिदेशीय संयन्त्र बनाएर पहल थाल्नुपर्नेमा जोड दिए।
This is the trilateral cooperation about the road building among the three countries.
Lipulekh. Is there any?
We are positive toward this trilateral cooperation.
So it is going to terminate the contract between the India and China, or?
We will establish a trilateral mechanism to discuss the specific issues.
नेपालकै भूमि लिपुलेखमा व्यापारिक नाका बनाउने दुई देशबीच सम्झौता हुँदा नेपाल छुटे पनि चीनकै उपमन्त्रीले यसबारेमा पहल थाल्ने आश्वासन दिनु सकारात्मक भएको सीमाविदहरू बताउँछन्। सीमाविद बुद्धिनारायण श्रेष्ठ अब सरकारले थप गृहकार्य गरी लिपुलेख सम्झौतालाई त्रिदेशीय बनाउन तत्काल पहल थाल्नुपर्ने बताउँछन्।
गृह कार्य गरेर आफूले अब पहल गर्नु पर्यो। जब चीनले कुनै केही सन्देश दिएपछि, केही सूत्र दिएपछि त्यो सूत्र अनुसार हामी नेपाल अगाडि बढ्नु पर्यो। अगाडि बढेर चाहिँ अनि चीनसँग पनि यो कुराहरू राख्न सक्नु पर्यो, भारतसँग पनि त्यत्तिकै तरिकाले चाहिँ कुरा अगाडि बढाउनु पर्यो। र मलाई लाग्छ अघि अब चीनका उपमन्त्री यहाँ आउँदाखेरि भारतको अलिकति छनक नपाइकन, गन्ध नपाइकन, लिपुलेखको गन्ध नपाइकन चीनका वाणिज्य उपमन्त्रीले त्यसै बोलेका होइनन्। चीन कच्चा खेलाडी छैन।
उनले परराष्ट्र मन्त्रालयले तत्काल राजनीतिक दलहरूसँग छलफल गरी मुलुकको धारणा सार्वजनिक गर्दै भारत र चीनसँग कूटनीतिक पहल थाल्नुपर्ने बताए। लिपुलेख सम्झौताले तीनवटै देशको भलाइ हुने भएकाले त्रिदेशीय सिमाना पहिल्याई नेपालको उपस्थितिमा सम्झौतालाई अगाडि बढाउन सरकार गम्भीर हुनुपर्ने धारणा राखे।
नेपालको लाल पूर्जा भएर तिनै देशले व्यापारिक सहकार्य गर्ने। अझ म यहाँ के जोड्न चाहन्छु भनेदेखि नि, त्यो क्षेत्रलाई चाहिँ एउटा स्पेसल इकोनोमिक जोनको रूपमा खडा गरिनुपर्छ। लिपुलेख भन्ज्याङ मात्रै होइन, त्योभन्दा 10 किलोमिटर पश्चिम रहेको कालापानी क्षेत्र छ, त्योभन्दा अझ दक्षिणतर्फ 8 किलोमिटर दक्षिणतर्फ रहेको गर्ब्याङ भयो, त्यसपछि आएर छाङ्रू भयो, टिङ्कर भयो, त्योभन्दा अझ दक्षिण हाम्रो दार्चुला, भारतको धारचुला छ। यो एरिया अनि कुटी, नाभी, गुन्जी, यो होल एरियालाई स्पेसल इकोनोमिक जोनको रूपमा खडा गरिनुपर्छ।
नेपालको दार्चुला जिल्लाको ब्यास गाविसमा पर्ने लिपुलेख सुगौली सन्धिपछि नेपालको भूमिमा पर्छ। लिपुलेख सम्झौताको विरोधमा केही राजनीतिक दलहरूले बन्द तथा विरोधका कार्यक्रम समेत गरिरहेका छन्। नेपालको राष्ट्रियता र भूगोलसँग सम्बन्ध राख्ने लिपुलेख सम्झौतालाई सरकारले तत्काल कूटनीतिक पहल गरी त्रिदेशीय सम्बन्ध बनाउन गम्भीर रूपमा अगाडि बढे छिट्टै समस्याको समाधान हुने सीमाविदहरूको भनाइ छ।
संसारभरिका जति पनि अलग राष्ट्रहरू छन् ती सबै राष्ट्रहरूको आफ्नो सार्वभौम र स्वतन्त्र पहिचान हुनका लागि हरेक राष्ट्रका बीचमा एउटा सार्वभौम रेखा हुन्छ, जसले ती दुवै राष्ट्रको भूगोल छुट्याइएको हुन्छ। यो सीमारेखा त्यो राष्ट्रको सुरक्षा कवच हो, त्यो मुलुकको स्वाभिमान पनि। तर कैयौँ यस्ता राष्ट्रहरू पनि छन् जसले आफ्नो स्वतन्त्रता, स्वाधीनता र सीमारेखा हुँदा पनि ती राष्ट्रहरूले यसको सही सदुपयोग र सुरक्षा गर्न नसकेर वा शक्ति राष्ट्रलाई खुसी पार्ने बहानामा बिस्तारै आफ्नो अस्तित्व समाप्त गरिरहेका छन्। तसर्थ हाम्रो सीमाको रक्षाका लागि हामी सचेत बन्न सकेनौँ भने कुनै दिन हाम्रो मुलुकको अस्तित्व सङ्कटमा नपर्ला भन्न सकिन्न।
यो नेपालको हल्लाखल्ला विश्वव्यापी भइसकेछ अहिले। हेर्नुहोस्, अब भारतमा पनि यो पुगेको छ, चीनमा पनि पुगेको छ। मैले यो किन भन्न लागेको भनेदेखि चीनका उपमन्त्री छाङ भर्खर नेपाल भ्रमण गरे, सायद आज उनी फर्कँदैछन् होला। उनले के भने, हाम्रा प्रधानमन्त्री सुशील कोइरालालाई भेट गर्दाखेरि विवादित लिपुलेख सम्बन्धी सम्झौताका बारेमा नेपाल, भारत र चीन तिनै देशको सहकार्य गर्नमा चाहिँ अब चीनले पहल कदमी गर्नेछ भनेर भन्यो। हेर्नुहोस्, अब हेर्नुहोस्, उनको भनाइअनुसार विवादित पनि भन्यो सम्झौता, विवादित सम्झौता भनेको छ है, बुझ्नुपर्ने कुरा हेर्नुहोस्। दुईटा देशले जुन बेजिङमा गर्यो त्यो विवादित सम्झौता भनेर चीनले नै म चाहिँ अब महसुस गरिसकेको छ। र यो लिपुलेखका सम्बन्धमा तिनै देशको सहकार्य गर्न, पहल कदमी गर्न चीनले कदम चाल्ने छ भनेर भनेको छ है। खास गरेर अब चीन यस मामिलामा सहकार्य, तिनै देशको सहकार्य गर्न चीन तयार छ, तयार पनि भनेको छ। अब यस्तो अवस्था आयो हो कि अब कसरी सहकार्य गर्ने, नेपालले तयार हुनु पर्यो। हेर्नुहोस्, अब सहकार्य गर्दाखेरि त्यो लिपुलेखदेखि कालापानी लिम्पियाधुरासम्मको सम्पूर्ण जमिनको भूभाग नेपालको सम्प्रभुता रहने गरिकन त्रिदेशीय त्रिपक्षीय चाहिँ अब सहकार्य गर्ने हो या लिपुलेकलाई के गरेर गर्ने हो? लिपुलेकलाई त्रिदेशीय बिन्दु मानेर मान्ने हो कि लिपुलेकलाई चाहिँ अब नेपाल र चीनको मात्रै सीमा मानेर मान्ने हो कि भन्ने कुरो अब यो समस्याको कुरोको बल चाहिँ नेपालको कोर्टमा आएको छ मैले देख्दाखेरि है। अब चीन त तयार भइराखेको छ हेर्नुहोस् समस्या समाधान गर्न। भारतको अलिकति छनक नपाइकन, गन्ध नपाइकन, लिपुलेकको गन्ध नपाइकन चीनका वाणिज्य उपमन्त्रीले त्यसै बोलेका होइनन्। चीन कच्चा खेलाडी छैन हेर्नुहोस्, त्यसै बोल्दैन। उसले भारतसँग केही वार्ता गरेर यसमा केही गन्ध पाएको हुनाले अहिले यस्तो भनेको हुनाले गर्दाखेरि अब नेपालले पर्स्यु गर्नुपर्छ। पर्स्यु गर्दाखेरि चीनले पनि भारतसँग कुराकानी अगाडि बढाउँछ र अनि चीनले नेपालसँग कुरा गर्दछ, नेपालले चीन भारतसँग कुरा गरेर यसरी समाधान गर्ने हुनुपर्छ। र तब पनि फेरि म भन्छु, यसको सम्प्रभुता चाहिँ हाम्रो पुराना नक्सा दस्तावेज सन् 1827 को नक्सा, 1856 को नक्सा, सुगौली सन्धिमा टेकेर हामी नेपाल दह्रो भएर छिमेकी देशहरूलाई हामीले बुझाउन सक्नुपर्छ र हामीले कन्भिन्स गर्न सक्नुपर्छ। नेपालको सम्प्रभुता भएको जमिनबाट दुवै देशले व्यापार वाणिज्य गर्ने भन्ने कुरो यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता परम्परा विपरीत भएको हुनाले नेपालले यो लिपुलेक भन्ने शब्द त्यो सम्झौताबाट हटाउनु पर्यो, कोसिस गर्नु पर्यो।
के सम्झौता गर्नुपर्छ त अब?
सम्झौताको 28मा के लेखेको छ भने चीन र भारतको बिचमा व्यापार वाणिज्यको काम कुरोहरू गर्नको निमित्त सिपकिला भन्ज्याङ, नाथुला भन्ज्याङ, लिपुलेक भन्ज्याङबाट कार्य गर्नेछन् भनेर भनिएकोमा यो लिपुलेक चाहिँ हटाइयो भने सबभन्दा राम्रो काम खतम भयो। तर यहाँ कुरो आउँछ, जिज्ञासा आउँछ के ती दुईटा ठुला देशले गरेको सम्झौतामा नेपालले भन्दैमा त्यो शब्द हटाउला, लिपुलेक भन्ने शब्द हटाउला भन्ने कुरा आयो। किनभने ती दुवै देश विश्वका ठुला देश हुन्, उनीहरूको आफ्नै पहिचान छ, भारतको आफ्नै पहिचान छ। भारत विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक हो भने चीन चाहिँ विश्वको अहिले उदीयमान आर्थिक दृष्टिकोणले समृद्ध देश हो भने मान्ला र भन्ने कुरा आयो। मानेन भने के गर्ने नेपालले? अब यो कुरा आयो, नेपाल सरकारले के गर्ने? नेपाल सरकारले राम्रो गृह कार्य गर्नु पर्यो यसमा। र मेरो चाहिँ भनाइ अब के छ भने मेरो मोटामोटी दिमाग चाहिँ अब यदि ती दुई देशले गरेको लिपुलेक भन्ने कुरो हटाएनन् भनेदेखि हामी पनि, नेपाल पनि त्यहाँ संलग्न हुनु पर्यो र तिनै देशको सहकार्यमा तिनै देशको व्यापार वाणिज्य समृद्धि हुने गरेर, वृद्धि हुने गरेर चाहिँ अगाडि बढ्नु पर्यो हेर्नुहोस् अब। तर मेरो ठुलो रिजर्भेसन के छ भने त्यो क्षेत्रको सम्प्रभुता नेपालको हुनुपर्छ, लाल पूर्जा नेपालको हुनुपर्छ। नेपालको लाल पूर्जा भएर तिनै देशले व्यापारिक सहकार्य गर्ने। अझ म यहाँ के जोड्न चाहन्छु भनेदेखि नि त्यो क्षेत्रलाई चाहिँ एउटा स्पेसल इकोनोमिक जोनको रूपमा खडा गरिनुपर्छ। कुनै पनि मामिलामा राष्ट्रको एकमुख हुन नसकेर, राष्ट्रिय भनाइ चाहिँ तयार हुन नसकेर नै हामी चाहिँ नेपाल पछि परिरहेका छौँ नि। र अब यो मामला पनि हामीले हाम्रो राष्ट्रको नेपालको भनाइ यो हो भनेर हामीले चाहिँ भारत समक्ष पनि राख्न सक्नुपर्छ र अब चीनसँग पनि राख्न सक्नुपर्छ। किनभनेदेखि भारतका नयाँ प्रधानमन्त्री मोदीले पनि भनिसकेका छ, तर हामी नै प्रस्तुत हुन सकिराखेका छैनौँ। नेपाल यो प्रस्तुत हुनुपर्छ। कति यतिकै रहिरहने। नेपालमा पनि अहिले धेरै विज्ञहरू तयार भइसकेका छन् हेर्नुहोस्। जुन चाहिँ विज्ञहरू, नेपालका विज्ञहरू देश विदेशमा गएर चाहिँ सल्लाहकारको रूपमा पनि काम गरिरहेका छन् भनेदेखि देशैभित्र भएकोहरूले पनि विज्ञहरू धेरै छन् नि। यस्ता विज्ञहरूलाई लिएर तथ्यताका आधारमा, तथ्याङ्कताका आधारमा यस्ता दस्तावेजहरू र मेमोहरू तयार गरिनुपर्छ र त्यो मेमोको आधारमा राष्ट्रिय नीति बनेर अगाडि बढ्नुपर्छ। र अब चाहिँ नेपालले एउटा गृह कार्य गर्नु पर्यो। सबभन्दा ठुलो कुरो हामीसँग भएका प्रमाण कागजातहरू सङ्कलन गर्नु पर्यो। ती कागज प्रमाणले भनेका बुँदाहरू हामीले तयार गर्नु पर्यो, मेमो तयार गर्नु पर्यो। त्यो मेमो तयार गरिसकेपछि हाम्रो देशमा आन्तरिक छलफल हुनु पर्यो, हाम्रा नेताहरूको बिचमा छलफल हुनुपर्छ र अनि त्यसपछि नेपालको भनाइ यो रहेको छ भनेर एउटा भनाइ तयार गर्नुपर्छ। हेर्नु, यो भनाइ चाहिँ पुराना नक्सा दस्तावेज र सुगौली सन्धिमा आधारित रहनुपर्छ।
किनभने हामीले टेक्ने कुरो प्रमाण हो, कागज प्रमाण हो। कागज प्रमाणबाट हामी कति पनि विचलित हुनु हुँदैन। यो प्रमाण टेकेर अनि यसबाट हामीले गृह कार्य गरेर चीनलाई पनि बुझाउन सक्नुपर्छ, पर्स्यु गर्नुपर्छ कूटनीतिक तहबाट। हामीले भारतलाई पनि त्यत्तिकै मात्रामा चाहिँ कूटनीतिक तहबाट चाहिँ कुरो अगाडि बढाउनुपर्छ र यसरी तिनै देश संलग्न भएर अनि त्रिदेशीय बिन्दु कायम गरियो भनेदेखि यो कालापानी लिम्पियाधुरा क्षेत्रको सदाको लागि समस्या समाधान हुन्छ।
कुनै दुराशय नराखी गरिएको सम्झौतामा कुनै प्राविधिक त्रुटिका कारण यसो हुन गएको हो भने सम्बन्धित पक्षले तत्काल सुधार गर्नुपर्छ। नियतवश नै यसो भएको हो भने नेपालले गतिलो जवाब दिन जरुरी छ। तर इतिहास हेर्ने हो भने हाम्रै नेतृत्वले कैयौँ पटक घुँडा टेकेको प्रशस्तै उदाहरण पनि छन्। तसर्थ लिपुलेक घटनाले नेपालीहरू आफै सजग र सतर्क रहनुपर्ने पाठ सिकाएको छ। एउटै विषयवस्तुका हरेक कोण र दृष्टिकोणमाथिको फरक विश्लेषण र सूक्ष्म प्रस्तुति प्रत्येक साता आजकै दिन ठिक यसै समयमा प्रस्तुत गर्दै आइरहेका छौँ। हवस् त, खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।